इन्डियन क्रिकेट टिमलाई विश्वकप ट्रफी जिताउने सफल कोच राहुल द्रविड के भन्छन् त नेपाली कोच मोन्टी देसाईको बारेमा जान्नका लागि पुरै भिडियो लास्टसम्म हेरिदिनु होला। इन्डियन क्रिकेट टिम संयुक्त राष्ट्र अमेरिका र वेस्ट इन्डिजमा गत महिनामा भएको टी20 विश्वकपको श्रृङ्खला फाइनलमा साउथ अफ्रिकन क्रिकेट टिमलाई 7 रनले हराएर जित्न सफल भएको थियो। इन्डियन क्रिकेट टिम यो उपाधि जित्न 13 वर्षसम्मको अन्तराल तय गरेको थियो। Indian cricket team last World Cup final गत वर्ष आफ्नै होम ग्राउन्डमा खेले पनि उनी अस्ट्रेलिया विरुद्ध हारेका थिए। लगातार टुर्नामेन्टमा हारे पनि कोच राहुल द्रविडले हार मानेको थिएनन् र उनको मेहनतको रिजल्ट उनलाई 2024मा आएर मिल्यो। राहुल द्रविडले नेपालको कोच मोन्टी देसाईको प्रशंसा गर्दै भनेका छन्, नेपाल टिम भाग्यमानी छ कि उनले मोन्टी देसाई जस्तो कोच पाएका छन्। उनले भने मोन्टी देसाई आएपछि नेपाल टिममा धेरै बदलाव देखिएको छ। उनले भने मोन्टी देसाई एउटा सकारात्मक सोच राख्ने मान्छे हुन्। उनी आफ्नो टिमलाई अलग लेभलमा पुर्याउन धेरै प्रयास गरेको हुन्। नेपाल टिमको आजभोलि पुरै संसारभरि चर्चा छ। यो मोन्टी देसाईको नेतृत्वले गर्दा हो। उनले भने नेपाल क्रिकेट टिमको म्यानेजमेन्टले मोन्टी देसाईलाई कोचबाट निलम्बित गर्नुहुन्न, उनीमाथि विश्वास राख्नु। उनले नेपाल क्रिकेट टिमलाई एक अलग स्तरमा लग्नेछन्। राहुल द्रविडले भने मैले आफ्नो टिमलाई धेरै पटक सेमिफाइनल फाइनलमा पुर्याएँ, तर नतिजा हाम्रो पक्षमा नआएपछि मैले पनि हार मानेन र आफ्नो टिमको नेतृत्व गरेँ। त्यसको सफलता मलाई साल 2024मा आएर मिल्यो। यसरी नै नेपालले पनि मोन्टी देसाईमाथि धैर्य राख्नुपर्छ। आउने समयमा उनले पनि नेपाल टिमलाई उच्च स्तरमा लग्नेछन्। हजुरलाई के लाग्छ, मोन्टी देसाई नै नेपालको कोच सही हुन्छन् कि नेपालले अर्को कोचलाई राख्नुपर्छ? कमेन्टमा भन्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अर्को भिडियोको लागि अब म बिदा हुन्छु। अर्को भिडियोमा भेट गरौँला। जय नेपाल।